दाइ नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। पर्फेक्ट।
आज चाहिँ कुन फिल्म हेर्न आउनुभएको हजुर?
झरिपछिकोईन्द्रेणी।
अनि कस्तो लाग्यो हजुरलाई?
मलाई त ठिकै लाग्यो, राम्रो लाग्यो।
हजुर, अनि कुन पार्टले हजुरलाई एकदम छोयो मनमा?
यसको कथावस्तु अनि प्रस्तुति त्यही।
हजुर, अनि दर्शकहरूलाई के भन्न चाहनुहुन्छ झरिपछिकोईन्द्रेणी?
अब आफ्नो समय अनुकूल मिलाएर हेरौँ जस्तो लाग्छ भनेदेखि पक्कै पनि झरिपछिकोईन्द्रेणी हेर्नुहोला, तपाईँलाई निराश पक्कै पनि पार्दैन।
जस्तै फिल्ममा जति देखाएको छ नि होइन, देशमा पनि त्यो भइरहेको छ होइन, देशलाई चाहिँ अब माथि कुन ढङ्गले हेर्नु भएको छ र कसरी फिल्मले बताएको छ भनेर भनिदिनुहुन्छ उहाँहरू।
होइन, फिल्म त अब पक्कै पनि यो समसामयिक विषयवस्तुमा छ। अहिलेको वर्तमान परिस्थितिलाई नै चाहिँ प्रतिनिधित्व गर्छ। त्यसकारण तपाईँहरू आफ्नो समय मिलाएर हेरेको खण्डमा बोर चाहिँ हुँदैन, मजै आउँछ।
लास्टको पार्टले तपाईँलाई छोयो कि छोएन नि?
अभियसली मलाई होल फिल्मले छुन्छ नि, किन लास्ट पार्टमा त।
लास्ट पार्टले चाहिँ एकदम इमोसनल बनाएको छ होइन, एकदम।
डेफिनेटली छ, डेफिनेटली छ, डेफिनेटली छ।
अब दर्शकहरूलाई चाहिँ अब झरिपछि इन्द्रेणीको लागि केही कुराहरू चाहिँ सिक्नु चाहनुहुन्छ भने झरिपछि इन्द्रेणी हेर्न आउनुहोस् भनेर के भनिदिनुहुन्छ त?
अब त्यो त मैले भनिसकेँ, समय अनुकूल मिलाएर होइन एकचोटि आउनु होला, हेर्नु होला, पक्कै पनि तपाईँलाई निराश बनाउँदैन, केही न केही सिक्नुहुन्छ। र फिल्म किन फिल्म भनेको त मनोरञ्जन हो नि, त्यो चाहिँ छ, भरपुर छ। यसले तपाईँलाई हँसाउँछ, रुवाउँछ, केही न केही म्यासेज पनि दिन्छ, घर घरको कहानी जस्तो छ। पक्कै पनि अनुकूल मिलाएर लाग्छ कि झरिपछिकोईन्द्रेणी हेर्नुपर्छ भन्ने लाग्छ भने नेपाली फिल्म हो, नेपाली फिल्म हेर्ने मेन्टालिटी बनाएर आउनु होला, त्यही नै मेरो विनम्र अनुरोध छ।
हस्, thank
त्यो पीडा दिएको छ, कर्मचारीहरूले साह्रै दुःख दिएको छ, त्यो सबै झल्किएको छ। अब अहिले हामी यो अहिले फिल्म हेरिरहेछौँ नि, सबैजना आफू आफू सुध्रिनु पर्छ। कर्मचारी आएको हुनुहुन्छ भने होइन, अब हामी जनताहरू पनि यसरी चाहिँ नि त्यो दिन पनि रोक्नु पर्यो। आफ्नो काम कर्मचारीको कर्तव्य भनेको जनतालाई हेर्ने हो, जनताको लागि उहाँहरू बस्नुपर्छ अफिसमा। त्यही भएर जनतालाई दुःख दिनु भएन होइन, हामीले दिन पनि भएन, लिन पनि भएन। त्यो कुरा झल्काएको छ। साह्रै खुसी छु। लास्टमा असाध्यै रुन पनि मन लाग्यो होइन। यो सबै हरेक हाम्रो नेपाली जनतामा हामीहरू सबैजना सुध्रिनु पर्यो भन्न चाहन्छु।
Thank you, thank you.
लास्टको पार्टले त रुवा आउँछ है। ल ल ल दाइ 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 दाइ,
हेलो, ओके
विशाल दाइ अलि अगाडि,
ल ल ल विशाल दाइ, ल ल ल, कस्तो लाग्यो नि विशाल दाइ?
ओके,
अलि यता अरे, अलि।
यता।
हेलो हेलो विशाल दाइ, कस्तो लाग्यो त फिल्म?
हेलो हजुर, मलाई त एकदम राम्रो लाग्यो हजुर।
जेन्जी पुस्ताको बारेमा होइन, सबै अहिले समसामयिक विषयमा देखाइएको छ नि त, हजुरलाई चाहिँ के कुराले मन छोयो या फिर के कुरा ठिक लाग्यो?
अब यो सिनेमा चाहिँ स्पेसल्ली मैले आफैसँग रिलेट गरेँ। मान्छेहरू एउटा हाई स्कुल सकिसकेपछि विदेश जानेतिर लाग्छन्, अनि म चाहिँ देशै बस्नुपर्छ भन्ने मोटिभ बोकेर यहीँ बसेर यहीँ काम गरेर मान्छे भएको भएर त्यो मेन कथा सार नै एकदमै धेरै राम्रो लाग्यो।
बधाई छ हजुर, बधाई छ, बधाई छ
त्यसले चाहिँ मलाई अलि बढी छोयो।
बाबु, नमस्कार, नमस्कार।
अनि सिनेमा पनि ओभरअलमा एकदमै राम्रो छ। अब हतपति सिनेमा हेर्दा त्यतिको आँसु नखस्ने मान्छे हो म, यो सिनेमाले चाहिँ लगभग आँसु चुहायो मेरो पनि। एकदमै राम्रो सिनेमा। अनि मलाई चाहिँ के एउटा चिज के भन्नु मन लाग्यो भने सकिगोनी टिमको तिनवटा फिल्म हेरेँ मैले होइन, फ्रम त्यो हाम्रो लाज सरमदेखि परानदेखि योसम्म हेर्दाखेरि चाहिँ उहाँहरू तिनैजनाले आफ्नो विशेषताको सिनेमा बनाउनु भएको छ।
हजुर हजुर, लाज शरणम।
अब सकिगोनी टिमले एउटै फिल्म बनायो भनेदेखि कस्तो होला भन्ने भयो। तिनटै आफैमा राम्रो सिनेमा, फरक फरक प्रकृतिको सिनेमा थियो। अनि it was really wonderful र उहाँहरूको टिमै ट्यालेन्टेड रहेछ भनेर यो तिनवटा सिनेमाले प्रुभ गर्छ।
दिपा दिदीको गीत कस्तो लाग्यो? कस्तो लाग्यो भन्दा नि आजै हेर्नु भएको हो तपाईँहरूले कि अघिल्लो नै हेरिसक्नु भएको थियो?
मैले कम्प्लिट फिल्म चाहिँ आज हेरेको।
कम्प्लिट फिल्म कस्तो लाग्यो त दाइ? अब एज अ कलाकार भन्दा नि एउटा दर्शक बनेर हेर्दा चाहिँ कस्तो लाग्यो त?
मलाई सिनेमा एकदमै मन पर्यो। धेरै ठाउँमा रुवायो, धेरै ठाउँमा आँसु आयो, धेरै ठाउँमा आँसु आयो। सिनेमा चाहिँ असाध्यै राम्रो बनेको रहेछ, मलाई चाहिँ असाध्यै मन पर्यो।
चाहिँ के कुराले चाहिँ तपाईँलाई मन छोयो? एउटा कलाकार भएर त्यति साह्रो मन त छुन नपर्ने, तै पनि के कुराले चाहिँ बढी छुँदो रहेछ?
सबभन्दा पहिले देशको करप्टेड सिस्टम, इमान्दार कर्मचारीको जीवनशैली, उसको आर्थिक अभावको कारणले के के समस्या झेल्नु परेको छ, अनि एउटा युथहरूको विदेश जाने चाहना र एउटा करप्टेड मान्छेको चाहिँ एउटा ऐयासी जीवनशैली र चाहिँ देशको व्यथितिको बारेमा पारिवारिक जुन किसिमको माहौल बनाएको छ चलचित्रमा, त्यसले चाहिँ मलाई मन छोयो। व्यवस्था, अप्ठ्यारो, गाह्रो समस्याहरू, यो सबै समस्याले चाहिँ सबैको मन छुन्छ, मान्छे रुन्छन्, आँसु आयो। मलाई धेरै ठाउँमा आँसु आयो।
Thank you दाइ।
एकदमै राम्रो, आधारित रहेछ, रुँदा रुँदै गयो।
हजुर है
अब के होला, अब के होला, एक्साइटेड के, एकदमै excited.
है, thank you so much.
हजुर चाहिँ क्यामेराम्यानै बनेको।
Okay, हेरेर दर्शकहरूले आफ्नो प्रतिक्रिया दिएर गइसक्नु भएको छ। अब हामी कलाकारहरूसँग कुरा गर्न चाहन्छौँ। रमेश भाइ, कस्तो रह्यो त पहिलो दिन पहिलो सो?
अब मैले भन्दा पनि एज अ कलाकारले बोल्नुभन्दा पनि अडियन्सले बोल्ने हो। हाम्रो काम त यहाँसम्म ल्याउनु थियो, हामीले ल्यायौँ, हामीले इक्जाम दियौँ। बाँकी अब भगवान् रूपी दर्शक हुनुहुन्छ, उहाँहरूको प्रतिक्रिया नै हाम्रो लागि आशीर्वाद र प्रसाद हुनेछ। सो उहाँहरूलाई मन पऱ्यो भने त हाम्रो लागि त यो त ठुलो ठुलो बिग एचिभमेन्ट हो नि त। त्यसले गर्दाखेरि मैले के बोल्छु म्याटर लाग्दैन, तर दर्शकले के बोल्नुहुन्छ त्यो म्याटर राख्छ। अब हेरौँ उहाँहरूको प्रतिक्रिया कस्तो आउँछ। मलाई त पक्कै पनि आफूले दिएको परीक्षा त राम्रै लाग्छ नि, राम्रै गरेको छु जस्तो लाग्छ। तर दर्शकमा अब भर पर्छ, उहाँहरूले जस्तो प्रतिक्रिया दिनुहुन्छ हामी त्यसलाई सहज रूपमा चाहिँ आशीर्वादको रूपमा ग्रहण गर्छौँ।
हजुरको कामलाई चाहिँ एकदम धेरै मन पराउनु भएको छ, यत्रो समयपछि आएर एकदम राम्रो काम गर्नु भएको छ भनेर एप्रिसिएट गरिराख्नु भएको छ।
ए धेरै धेरै धन्यवाद। उहाँहरूले मलाई आशीर्वाद दिनुभयो, हौसला दिनुभयो, आभारी छु। नमन गर्न चाहन्छु ती सबै आवाजप्रति, सबै हातप्रति र सबै नजरप्रति।
दिपादी, तपाईँ हँसाउने हँसाउने लास्टमा यो फिल्मबाट तपाईँले धेरै रिस उठाउनु भएको छ अरे। फिल्म त हामीले हेरेका छैनौँ होइन, तर धेरै रिस उठाउनु भएको छ अरे तपाईँले
यस्तो हुन्छ, फिल्ममा रिसाउने मान्छे, खुसाउने मान्छे होइन, रमाउने मान्छे, सबै किसिमका पात्रहरू हुन्छन्। यसपालि चाहिँ मैले एउटा च्यालेन्जिङ नै अपनाएको हो। यो चाहिँ मलाई चाहिँ जहिले पनि म सफ्ट कर्नरको मान्छे, मैले एकदम छुच्ची क्यारेक्टर गरेको छु यसमा होइन। त्यस कारणले गर्दाखेरि पनि त्यो कुरालाई पनि उहाँहरूले मन पराइदिनु भयो क्या। बाहिर निक्लिएर आउँदा तपाईँ त छुच्ची पनि राम्रो गर्नु हुँदो रहेछ भन्ने प्रतिक्रिया चाहिँ मेरो लागि आशीर्वाद हो नि त। त्यस कारणले गर्दा अब फिल्ममा भिलेन नभइकन हिरो हुन सफल हुइँदैन। त्यस कारणले गर्दा सबै कुरा नखोलौँ, तर फिल्ममा म छुच्ची छु, तर मजा आउँछ मलाई मेरो क्यारेक्टर।
है।
हजुर नमस्कार।
कस्तो रह्यो त पहिलो अनुभव, मतलब फर्स्ट डे फर्स्ट सोको अनुभव?
अब अनुभव, हाम्रो अनुभव भन्दा पनि हाम्रो रुपेशले भने जस्तै चाहिँ यो दर्शकहरूको प्रतिक्रिया कस्तो हुन्छ, यहाँको चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ?
हामीले हेर्नै पाएको छैनौँ।
ओहो, यो चाहिँ गल्ती गर्नुभयो नि त।
हजुर।
सबभन्दा पहिला
एक्सक्लुसिभ कुरा के, गणेश दाई हिजो भर्खर ल्यान्ड हुनुभएको अमेरिकाबाट।
हजुर,
यो फिल्म, यो चलचित्र हेर्नकै लागि उहाँले मन थाम्नै सक्नु भएन, अनि त्यही भएर हिजो बेलुका 5 बजे आउनुभयो। दाई एकदमै क्या हामीलाई नै सरप्राइज दिनुभयो तपाईँले त।
होइन, त्योभन्दा पनि अब आफूले दुःख गरिरहेछ, आफूले मिहिनेत गरिरहेछ, यो एउटा चाहना छ, एज अ होल टिमको चाहना के अरे राम्रो दुःख गर्नुभएको छ, मिहिनेत गर्नुभएको छ। र मलाई पहिलोचोटि आज फर्स्ट सो हेर्दाखेरि चाहिँ कस्तो लाग्यो भने नि, ब्युटिफुल पिक्चर, एउटा राम्रो सन्देश छ पिक्चरमा, एउटा साफ सुथरा पिक्चर होइन, हरेक परिवारले हेर्नुपर्ने, प्यारेन्ट्सहरूले हेर्नुपर्ने, र अझ म के भन्छु, अझ टिनेजरहरूले झनै हेर्नै पर्छ यो पिक्चर, किनभने एउटा आफ्नो खुट्टामा कसरी उभिने, आफूलाई सेल्फ एउटा डिपेन्डेन्ट कसरी बनाउने, यी म्यासेजहरूको साथसाथमा चाहिँ एउटा पारिवारिकको तलमाथि दुःख सुख होइन, जस्तो एउटा संवाद उहाँहरूको दिदीबहिनीको संवादहरू छ, यस्ता यस्ता साना साना कुराहरूले जुन हरेक परिवारमा हरेक सदस्यमा चाहिँ यो घटिरहेको हुन्छ, त्यसको चित्रण गरिरहेको छ। र यसको लागि म धन्यवाद दिन्छु हाम्रो अर्जुन घिमिरेले, जुन डाइरेक्सन उहाँले गर्नुभएको छ, पर्फेक्ट, बहुत राम्रो। Thank you Arjunji, हामीहरूलाई चाहिँ तपाईँले एउटा यस्तो पिक्चरमा एउटा दिनुभयो होइन, एउटा मौका दिनुभयो, त्यसलाई म धन्यवाद भन्न चाहन्छु।
ओके, यहाँ एउटा प्रश्न सोधेर म के अरे तपाईँहरूले पछि हाम्रो रवि दाई फाइनली छुट्नु भएको छ, के भन्नुहुन्छ?
गजब लाग्छ आज मेरो सिनेमा रिलिज, आज सिनेमा रिलिज भयो अनि आजैको दिन रवि लामिछाने पनि मुक्त हुँदैछ। अहिले उहाँ चाहिँ भैरहवामा चाहिँ हुनुहुन्छ बुटोलमा, आज नै उहाँ छोड्दै हुनुहुन्छ, रिलिज हुँदैछ। मेरो लागि यो डबल खुसीको कुरा। अनि सबभन्दा महत्त्वपूर्ण कुरा त के हो भने धेरैजना मान्छेले रमेश उप्रेती र गणेश उप्रेती दाजुभाइ भनेर मलाई धेरै क्वेसन हुन्थ्यो, मैले हो भन्थेँ, तर म चाहिँ कहिले पनि मैले स्क्रिन सेयर गर्न पाएको थिइनँ। यो पहिलो चलचित्र हो, दाजुभाइसँगै काम गर्न पायौँ। मलाई पनि उहाँ जस्तो लेजेन्डसँग काम गर्न एकदम रहर थियो। अनि यो ठुलो मेरो लागि सौभाग्य दाइ कि हजुरसँग मैले स्क्रिन सेयर गर्न पाएँ, धेरै कुरा सिक्न पाएँ।
सेम here, सेम here, सधैँ
हजुरको आशीर्वाद मलाई सधैँ चाहिरहन्छ है दाइ। बाँकी मित्र त सधैँ हामीसँगै हुनुहुन्छ, तर गणेश दाईसँग चाहिँ म एकदम ठुलो फ्यान। उहाँ ज्यादै उप्रेती भएर होइन, उहाँ धेरै राम्रो कलाकार हो। मलाई रहर थियो उहाँसँग काम गर्न, तर तर thank you Arjun Ghimire, जसले मलाई सम्झेर हामीलाई एउटै फिल्मभित्र चाहिँ राख्ने कल्पना परिकल्पना गर्नुभयो र इन्टायर टिमप्रति आभारी छु।
दाइ, भद्रगोल सकिगो नि चाहिँ कतिको हेर्नुहुन्थ्यो तपाईँ?
यो सत्य बोल्ने मान्छे हो, मैले खासै हेर्थेन ल अनेस्टली बोल्दाखेरि।
ए
तर यो सिनेमाको चाहिँ गर्छु भनेपछि चाहिँ मैले पाँडेलाई अलि फलो गरेँ, हेरेँ पाँडे के रहेछ भनेर।
ए
मेरो पाँडेको कहिले पनि भेट भएको थिएन, पहिलोचोटि यो बुवाले अफर गरेपछि भेट भयो।
ए ओके।
भेट्नुभन्दा पहिले मैले सरर हेरेँ, म कस्तो मान्छेलाई भेट्दैछु, सिनेमा कस्तो बनाउन सक्ला अलिक थाहा हुन्छ नि, बिहानको घामबाट दिनको थाहा हुन्छ भने जस्तै त्यो थाहा हुन्छ भनेर मैले यसो हेरेको थिएँ। हेरेपछि बल्ल बल्ल भेट्न गएको।
अब त्यो पाँडेको क्यारेक्टर त एकदमै रिस उठ्ने क्यारेक्टर छ नि त, तपाईँले चाहिँ कसरी अवलोकन गर्नुभयो?
होइन, कलाकार हेर्ने हो, कुन क्यारेक्टर चाहिँ उसले पोर्ट्रे गर्छ डजन्ट म्याटर, तर कलाकारले जुनसुकै क्यारेक्टर दिए पनि राम्रोसँग चाहिँ पोर्ट्रे गर्नुपर्छ, न्याय गर्नुपर्छ। ऊ एज अ कलाकार ऊ पर्फेक्ट रहेछ क्या त्यहाँ।
हजुर,
अब पक्कै पनि यसले हामीलाई राम्रोसँग सिकाउँछ भन्ने आत्मविश्वास बढ्यो, राम्रो गर्नुभयो, हामी सबैलाई एउटा चाहिँ सुवर्ण अवसर दिनुभयो। Thank you Pandey.
Okay.
हेरेरै होइन, टेलिभिजनबाटै म त फर्को मारेको मान्छे हो होइन, मैले त नहेर्ने कुरै भएन।
हजुर हजुर
अनि अर्जुन भाइलाई चाहिँ, अर्जुनजीलाई चाहिँ हामीले साँच्चै भन्यो भने अब डेब्यू निर्देशक उहाँ अहिले, अब उहाँ कुनै पनि एङ्गलबाट लाग्दैन कि उहाँले पहिलो काम गर्नुभएको, किनभने उहाँ पोख्तै डाइरेक्टर हो होइन। स्क्रिन भन्ने कुरा हुन्छ, ठुलो सानो भन्ने कुरा हुन्छ। आखिर कलाकारलाई संवाद र कथामा ढाल्न सक्ने भनेकै डाइरेक्टरले हो, एउटा मालामा उड्न सक्ने नै डाइरेक्टरले हो। त्यो सानो पर्दा के, ठुलो पर्दा के।
है,
वस्तुले नै ताने हो होइन, यसको सबभन्दा पहिला। अनि अरू कुरा हाम्रो मसँग कुराकानी गर्न आउँदाखेरि चाहिँ के कुमारजी र अर्जुनजी आउनुभएको थियो र उहाँहरूको एउटा मिलनसार व्यक्तित्व होइन, एउटा डाउन टु अर्थमा बसेका मान्छेको जसरी उहाँले मलाई कुराकानी गर्नुभयो र उहाँले त्यो 5 मिनट 10 मिनटमा उहाँले मलाई कहानीको सार सुनाउँदाखेरि नै मलाई लाग्यो कि यो चलचित्रले एउटा राम्रो एउटा सन्देश दिन्छ, एउटा राम्रो पिक्चर बन्छ। त्यो हिसाबले चाहिँ के भने मैले काम गरेँ, दुःख गरेँ, म फेरि फर्केर गएँ र यो काम राम्रै भएको छ भनेर पनि म त्यो सम्झेर त्यो आफूलाई बस्नु थाम्न नसकेर म हिजो बेलुका आएँ पनि र आज यहाँहरूको अगाडि उपस्थित छु।
Thank you. कस्तो लाग्यो त उता क्यामेरामा हेरेर होइन, कस्तो लाग्यो त सबैसँग? हेलो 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 हाम्रो प्रियानाजी, कस्तो भइरहेछ त आजको दिनको माहौल?
नमस्ते नमस्ते सबैजनालाई, नमस्ते नमस्ते।
First day first show debut film कस्तो हुँदो रहेछ
आफूलाई हेर्नु मन थियो कस्तो चाहिँ काम गर्दो रहेछु भनेर, सो हेरेँ, खुसी लाग्यो।
है? कस्तो कस्तो प्रतिक्रिया बटुलिसक्नु भयो त सबैबाट?
राम्रो रेस्पोन्स आइरहेको छ, राम्रै छ। अब आफ्नै काम आफैलाई हेर्दा चाहिँ कता कता अलिकति योभन्दा बेटर गरेको भए हुन्थ्यो भन्ने त हुन्छ होइन, तर रेस्पोन्स चाहिँ राम्रो आइरहेको छ।
तपाईँले इन्टरभल पछि हेर्नुभयो।
हजुर, हजुरले हेर्नुभयो?
प्रियानाजी, कस्तो भइरहेछ त फर्स्ट डे फर्स्ट सोको अनुभव? डर कतिको थियो? अहिले फिल्म सबैले हेरिसकेपछि मनमा कतिको शान्त मिल्या त?
त्यही म त एकदमै भावुक भइरहेको छु, किनभने यो चाहिँ सपनै नै थियो तर एक किसिमले फिल्ममा यसरी आएर काम गर्न पाउनु वर्षौँ लाग्यो, तर हामीले इक्जाम दिएको अहिलेसम्मको रिजल्ट चाहिँ राम्रो आएको छ क्या। जतिजनाले सँगै बसेर हेरिदिनु भयो उहाँहरूको प्रतिक्रिया एकदमै राम्रो आएको छ। मैले पनि भनौँ न फिल्म ओभर एक्सपेक्टेसनभन्दा धेरै नै राम्रो पाएँ कि सबैजनाको काम राम्रो छ। अब हामीले धेरै भनिराख्नुभन्दा पनि दर्शकहरूले चाहिँ भन्नुहुन्छ होला। I'm very lucky अनि यस्तो राम्रो प्रोजेक्टसँग जोडिएर काम गर्न पाउँदाखेरि चाहिँ म धेरै खुसी छु अनि I'm very proud of हाम्रो नयाँ नयाँ सबैजनाको काम देखेर म एकदमै उनीहरूकै फ्यान भइसकेँ कि।
ओके, हजुरलाई कस्तो अनुभव बटुलिराख्नु भएको छ त है? पहिलोचोटि खेल्नु भएको फिल्म होइन? ए, कस्तो भयो त यो फिल्ममा चाहिँ काम गर्दाखेरि कस्तो लाग्यो त? सबैजनाको कस्तो कस्तो हुनुहुँदो रहेछ त?
रमाइलो, सबैजना फनी।
ओके, विमोचनजी, तपाईँलाई बधाई छ, सबैजनाले राम्रो भनिराख्नु भएको छ होइन, काम राम्रो गर्नु भएको छ अरे।
हजुर, धन्यवाद धन्यवाद धन्यवाद।
हजुरलाई चाहिँ कस्तो लाग्यो आज फर्स्ट डे फर्स्ट सो हेर्दाखेरि? अनि डर कतिको थियो हिजो बेलुकासम्म, आज कतिको रिलिफ हुनुभएको छ
मलाई त हिजो बेलुकासम्म पनि किन विश्वासै थियो क्या फिल्म त राम्रो हुन्छ भन्ने, अनि आज हेरेँ एक्सपेक्टेसनभन्दा बाहिर छ क्या। म अहिले पनि निशब्दै छु क्या, केही बोल्नै सकेको छैन। हजुरले हेर्नुभयो, अब हेर्नु भयो, अब त्यही भन्न चाहन्छु, अब एकचोटि चाहिँ हेरिदिनु होला।
है? ओके
उसको तारिफ गरेर सकिँदैन क्या। यो मान्छेले फर्स्ट टाइम होइन, एजमा ऊ धेरै सानो छ तर क्यारेक्टर वाइज यति कन्भिन्सिङ काम गरेको छ।
ओके,
म नै एकैछिन त ओ my God, यो भाइले यस्तो समेत काम गर्छ भनेर म नै सक्ड के। फिल्म उसले नै धानेको छ। अब अग्रज कलाकार सबैजनाहरू सबै पनि हुनुहुन्छ, तर he is something else. हाम्रो इन्डस्ट्रीले यति राम्रो कलाकार पाएको छ, हिरो भन्दा पनि ऊ कलाकार हो क्या। त्यही भएर एकदम ह्याप्पी छु। प्लस I'm very excited, जेसिकाले पनि एकदमै राम्रो काम गरेको छ। अब
फ्रेम दिउँ के छैन, म बोलिसकेको छु, बहिनीहरूले बोल्यो, विमोचनले बोल्यो। बोल्यो।
ओके, फाइनली हाम्रो होइन, अहिलेको फिलिङ्स कस्तो छ दाइ? डर, एक्साइटेड के हुनुहुन्छ दाइ?
छैन, त्यस्तो डराउनु पर्ने कुरा नै केही पनि छैन। त अपराध गर्यो भने, नराम्रो गर्यो भने पो डराउने हो त। एउटा देशप्रेमको भावना, एउटा राम्रो सिनेमा बनाइएको छ, सबैजनाको रिभ्यू राम्रो आइराखेको छ, त्यही भएर डराउनु पर्ने कुरा नै केही पनि छैन र डराउनु पर्ने काम पनि गरेको छैन। राम्रो काम गरिएको छ जस्तो लाग्छ र सबै हेर्ने जतिले राम्रो भनेर प्रतिक्रिया दिनुभएको छ। अब हेरौँ, अब दर्शकहरूको हातको कुरा हो।
होइन दाइ, त्यही पनि मनमा एउटा हिजो बेलुकासम्म कतिको डर थियो, निदाउनु भयो कि भएन? अहिले सबैले हेरेर प्रतिक्रिया दिइसकेपछि चाहिँ कतिको रिलिफ हुनुभएको छ
अब किन ननिदाउनु, म मजाले निदाएँ हिजो राति। हल टेस्ट गरेपछि आनन्दले निदाएँ म। हल टेस्ट गरेर हेरिसकेपछि ल ठिक छ, अब आफूलाई चित्त बुझ्ने हो नि त, आफूले गरेको काम, आफूले गरेको काममा पनि यो यस्तो गर्नु पाए भए हुन्थ्यो, यस्तो गर्नुपर्ने रहेछ भन्ने खड्किरहन्छ नि त मनमा। तर त्यो चाहिँ मलाई छैन। मैले गर्न जति कामहरू सबै गरेर मैले सकेसम्म मेरो दिमागले भ्याएसम्मको प्रेजेन्टेसन मैले गरेको हो यो स्टोरीमा होइन। र अब हिजो हल टेस्ट गरेपछि म ढुक्कले सुतेको हो, त्यस्तो त्यो भएन।
है? सबैजनाले भन्नुभयो कि सखीगनीको तिनटै टिम छुट्टिएर तिनटै फिल्म हेरे हामीले होइन, उहाँहरू अझ मिलेर आउनुभयो त कस्तो फिल्म बनाउनुहुन्छ होला, किनभने उहाँहरूको सोच देखेर हामीलाई त हामी त दङ्ग पऱ्यौँ, अझ सँगै आउनुभयो भने त के हुन्छ होला भन्ने प्रतिक्रिया छ दाइ
होइन, यो चाहिँ एउटा गलत के हो भने हामी सबै सँगै नै हो। हिजो लास्ट शरणम पनि सँगै हो, परान पनि सँगै हो र यहाँ पनि हामी सँगै नै छौँ। त्यो अब सँगै हुनुको लागि यसै गरी सँगै हिँड्नुपर्छ, खानुपर्छ होइन कि हाम्रो कन्भर्सेसन भइराखेको छ, कुराकानी भइरहन्छ, सपोर्टहरू गरिरहनु भएको छ टिमले, सबै टिमले नै सहयोग गरेर त हुने यो चिज हो, एक्लैले हुने गरेर हुने कुरा होइन। यो सबै सँगै भएर एकै ठाउँमा भएर चाहिँ बवाल हुने, छुट्टा छुट्टै बनाएर चाहिँ नहुने भन्ने होइन। यो सबै टिमकै मेहनत त हो, टिमले नै गरेको काम हो यो।
है। अनि के अरे हाम्रो बालेन सरले चाहिँ मुभी हेर्नुहुन्छ कि नै, हेर्नुभयो कि नै, कहिले देखाउँदै हुनुहुन्छ?
त्यो अब सिनेमा हलहरूमा फिल्म लागिसकेको छ, किनभने अहिले अब हामीले नेपाली मन, नेपाली माटो भन्छौँ, नेपालमा भ्रष्टाचार भयो भन्छौँ, नेपालमा गरिखाने ठाउँ भएन, गरिखान दिएन भन्छौँ, अन्य चिजहरूमा हामी राष्ट्रप्रेमले ओतप्रोतका कुरा गर्छौँ, तर हामी विदेशी वस्तुहरूलाई, विदेशी सिनेमाहरूलाई बढी प्राथमिकता दिन्छौँ।
हजुर
अहिले हाम्रो सिनेमा पनि त्यही चपेटामा छ। हाम्रो सिनेमालाई एकदमै न्यून, त्यो पनि अब लज्जास्पद सोहरू दिइएको छ, तर पनि हामीलाई त्यस्तो छैन। हामीले जति पायौँ त्यसलाई हामी सम्मान गर्छौँ, तर जति पाइएको छ त्यो सबै अलमोस्ट फुल छ र त्यो चिजमा हामीले गर्छौँ। अब उहाँले मेयरज्यूले सिनेमा हेर्ने कुरा चाहिँ अब उहाँको फुर्सद मिलेर सम्भवतः आज त अफिस होला, भोलि शनिबार हेर्नुहुन्छ होला। अब मसँग कुराकानी भएको छैन, उहाँले आफ्नो हिसाबले हेर्नु हुनसक्छ, हेर्नुहुन्छ होला।
ओके, आज अब झरिपछिकोईन्द्रेणी पनि रिलिज भएको छ र हाम्रो रवि लामिछाने पनि आज छुट्दै हुनुहुन्छ दाइ, त्यो कुरामा तपाईँ कतिको खुसी हुनुहुन्छ कि हुनुहुन्छ?
हो नि। अब आदरणीय रवि दाई रिहाई पहिल्यै हुनुपर्ने व्यक्ति हो जस्तो लाग्छ मलाई चाहिँ। अब बल्ल बल्ल विभिन्न कानुन अदालत त्यो त बुझ्दिनँ म के के छ, अब सबै थोक मिलेर निस्किनु भएको छ दाई। दाई बाहिर निस्किनु भनेकै अब एज अ कलाकारको हिसाबले दाई पनि पहिला कलाकारै हो र कलाकारको हिसाबले अब एकदमै खुसी छौँ हामी, किनभने दाई बाहिर आउँदाखेरि अलिकति माहौल राम्रो बनेको जस्तो लाग्छ, किनभने दाई जतिको युवालाई भित्र राख्नुपर्छ भन्ने त्यो मान्यताबाट चाहिँ हामी पनि छैनौँ र दाई आउनुभएको छ। दाई चाहिँ रिहाई भए पश्चात दाईकै विचार, दाईहरूकै पार्टीका विचारलाई पनि यसले अनुसरण गरेको छ यो सिनेमाले। पक्कै पनि दाईले पनि सिनेमा हेर्नुहुन्छ भन्ने आशा।
त्यही त, भ्रष्टाचार विरुद्ध नै लड्ने मान्छेहरू अब दाइ होइन, के भन्नुहुन्छ उहाँ निस्केपछि फिल्म हेर्नलाई चाहिँ कसरी अपिल गर्नुहुन्छ?
अब यस्तो दाईलाई अपिल भन्दा पनि यो भगवान्ले नै झरिपछिकोईन्द्रेणी हेर्नुपर्छ है रवि दाई तपाईँले भनेर चाहिँ रिहाई भयो जस्तो लाग्छ मलाई चाहिँ।
है। अब अन्तिममा तपाईँ बालेन दाईको एकदमै, बालेन सरको, हाम्रो मेयर साहबको एकदमै नजिकको साथी अलिकति भूमि भएर भोलिको दिनमा रवि लामिछाने पनि निस्किसक्नु भएको छ, बालेन र रवि मिलेर चाहिँ अलिकति देशलाई माथि उठाउन सक्नुहुन्छ या फिर मिलेर अगाडि बढ्नुहुन्छ भन्ने कुरामा चाहिँ तपाईँ कतिको?
अब यसमा पहिला चाहिँ यो रवि दाई र मेयरज्यू मिलेर झरिपछिकोईन्द्रेणी उठाउनु पर्यो होइन, भ्रष्टाचार विरुद्धको सिनेमा हो नि त। त्यसपछि देश भनेको यो सिनेमा उठ्यो भने देश उठ्छ, त्यही।
Okay, thank you so much र शुभकामना thank.
Thank you, thank you.
Okay, हाम्रो झरीपछिको इन्द्रेणीको राइटर साहब हुनुहुन्छ। सर, के सोचेर लेख्नु भएको थियो? आज फिल्म हेरिसकेपछि कस्तो लाग्यो त आफ्नो राइटिङ होइन, कतिको मिले जस्तो लाग्यो, कथा कतिको आफ्नो राइटिङमा बग्या जस्तो लाग्यो?
हामीले यही समाज हेरेर कथा लेख्यौँ। यही समाज, यही पुस्ता बिचको द्वन्द्व, यही गरेर।